पाँचौं प्रश्नमा भगवानका अवतार के के हो, भगवानका अवतारहरू के के छन् भनेर व्याख्या गरिएको छ। भगवानका 24 अवतारको बारेमा व्याख्या गरिएको छ। अब भगवानको 24 अवतार के के हो, भगवानको 24 अवतार कुन कुन हो त भन्दा अब सबैभन्दा पहिला स एव प्रथमं देवः कौमारं सर्गमास्थितः चचार दुश्चरं ब्रह्म ब्रह्मचर्यमखण्डितं। पहिलो अवतारमा भगवान चार कुमार हुनुभयो। ब्रह्माजीको सृष्टिमा पहिला सनक, सनन्दन, सनातन, सनत कुमार चार कुमारको रूपमा अवतार लिनुभयो। अनि दोस्रो अवतारमा भगवानले वराह अवतार लिनुभयो। राजन जयराम ब्रह्माजीको सृष्टिमा चार कुमार
ब्रह्माजीको सृष्टिमा चार कुमार,
हे भजन कीर्तन गरेर जीवन सपार।
हरि
ब्रह्माजीको सृष्टिमा चार कुमार, भजन कीर्तन गरेर जीवन सवार। ब्रह्माजीको सृष्टिमा चार कुमार, भजन कीर्तन गरेर जीवन सवार।
श्री राधे हरि
ब्रह्माजीको सृष्टिमा चार कुमार, भजन कीर्तन गरेर जीवन सवार। ब्रह्माजीको सृष्टिमा चार कुमार, भजन कीर्तन गरेर जीवन सवार।
जय हो। जीवन सफार हरि जीवन सफार,
जीवन सफार हरि जीवन सफार,
भजन कीर्तन गरेर जीवन सफार,
हरि हरि भजन कीर्तन गरेर जीवन सफार। ब्रह्माजीको सृष्टिमा चार कुमार, भजन कीर्तन गरेर जीवन सफार।
लौ है
भजन कीर्तन गरेर जीवन सफार। हरि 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 भजन कीर्तन गरेर जीवन सफार।
श्यामसुन्दर भगवानको
जय।
अब यसै बीचमा भगवान बिन्ती गर्दै जानुभयो राजन। अब यस किसिम 24 अवतार मध्येमा पहिलो अवतारमा चार कुमार हुनुभयो। अब दोस्रो अवतारमा भगवानले अहिलेको लागिमा वराह अवतार लिनुभयो। तेस्रो अवतारमा भगवानले देवर्षि नारदको रूपमा अवतार लिनुभयो राजन। तेस्रो अवतारमा भगवानले देवर्षि नारदको रूपमा अवतार लिनुभयो। अब चारौँ अवतारमा भगवान नरनारायण बन्नुभयो। पाँचौँ अवतारमा भगवान कपिल देव हुनुभयो। पञ्चम कपिलो नाम सिद्धेश काल विप्लुतम प्रवाच सुरये साख्यम तत्त्वग्राम विनिर्णय। पाँचौँ अवतारमा भगवान कपिल देव बन्नुभयो। अब कपिल देव भगवानले माता देवहूतिलाई बताउनु भएको सांख्य शास्त्र आदि आज विभिन्न धर्मको बारेमा हामीले कथा सुन्नै बाँकी छ। देवहूति मातालाई कपिल देव भगवानले अष्टाङ्ग योगको लक्षणको बारेमा व्याख्या गर्नुभएको, बताउनु भएको अनि मोक्ष मार्गको कथा बताउनु भएको सबै वृत्तान्त दृष्टान्त हामीले कथा सुन्दै जानेछौँ। जसमध्येमा छैटौँ अवतारमा भगवानले अहिले दत्तात्रेय अवतार लिनुभयो। सातौँ अवतारमा भगवान यज्ञ पुरुष बन्नुभयो। आठौँ अवतारमा भगवान ऋषभदेव बन्नुभयो। ऋषभदेव अवतार लिनुभयो भगवानले।
अब नवौं अवतारमा भगवान पृथु हुनुभयो। पृथु राजा भएर नवौं अवतारमा पृथ्वीमा आउनुभयो। दशौं अवतारमा मत्स्य अवतार, 11औं अवतारमा कच्छप अवतार, 12औं अवतारमा धन्वन्तरी अवतार, अनि 13औं अवतारमा मोहिनी अवतार, चौथौं अवतारमा भगवान नरसिंह अवतार, चौधौं अवतारमा भगवानले नरसिंह अवतार धारण गर्नुभयो। अनि 15 अवतारमा भगवानले अहिलेको लागिमा वामन अवतार, 16औं अवतारमा भगवान परशुराम, 17औं अवतारमा भगवान व्यास, अनि 18औं अवतारमा भगवान राम, 19औंमा बलराम, 20औंमा भगवान कृष्ण बन्नुभयो। यसरी 21औंमा बुद्ध अवतार कल्की हयग्रीव हुँदै 24औं अवतारमा भगवानले हरिगुरुमा अवतार लिएर ग्राहकको र गजेन्द्रको रक्षा गर्नुभएको थियो। यसरी भगवानले 24 अवतार धारण गर्नुभएको छ। जय राम। 24 अवतार, हरि 24 अवतार, भगवानले लिनुभयो 24 अवतार।
24 अवतार, 24 अवतार,
भगवानले लिनुभयो 24 अवतार। 24 अवतार, 24 अवतार, भगवानले लिनुभयो 24 अवतार।
ल है नाचौँ। जय हो, जय हो।
अरे 24 अवतार, 24 अवतार, भगवानले लिनुभयो 24 अवतार। 24 अवतार, 24 अवतार, भगवानले लिनुभयो 24 अवतार। श्री राधे। अरे 24 अवतार, 24 अवतार, भगवानले लिनुभयो 24 अवतार। 24 अवतार, 24 अवतार, भगवानले लिनुभयो 24 अवतार।
हरि भगवानले लिनुभयो 24